सन् 2029। करोडौं साल पहिले अन्तरिक्षमा घुमिरहेको एस्ट्रोइड जब पृथ्वीमा ठोकियो, तब यसले डाइनोसर जस्ता प्राणीको अस्तित्वलाई एक क्षणमै नाश गरिदियो। तर यसरी एस्ट्रोइड ठोकिएको यो पहिलो पटक भने थिएन। पृथ्वीमा पहिला पनि यस्ता एस्ट्रोइडहरूको ठक्करले पटक पटक विनाशको सामना गरिसकेको छ। यदि हामीले पृथ्वीको अतीतलाई छोडेर भविष्यतिर कल्पना गर्ने हो भने पनि कुनै निश्चित छैन कि अब भविष्यमा कुनै एस्ट्रोइड पृथ्वीमा ठोकिन्न भनेर। सन् 2004 डिसेम्बरको महिनामा जब हामी आफ्नो घरमा आनन्दसँग सुतिरहेका थियौं, त्यति नै बेला वैज्ञानिकहरूले एउटा एस्ट्रोइडलाई डिटेक्ट गरे, जुन तीव्र गतिको एस्ट्रोइड पृथ्वीको अत्यन्त नजिकबाट क्रस भइरहेको थियो। उक्त एस्ट्रोइडको नाम थियो 999 एपोफिस। जब वैज्ञानिकहरूले यसको पाथलाई अनुसन्धान गरे, तब वैज्ञानिकहरूको अगाडि एउटा डरलाग्दो यथार्थ नजिक आयो। वैज्ञानिकहरूको अनुसन्धान अनुसार यही एस्ट्रोइड फ्राइडे अप्रिल 2029 मा पृथ्वीको ग्राभिटेसनल की होल भएर पार गर्नेछ। ग्राभिटेसनल की होल कुनै पनि ग्रहको 800 मिटरको त्यो क्षेत्र हो, जहाँबाट यदि कुनै पनि एस्ट्रोइड पार भयो भने त्यस ग्रहको ग्राभिटीका कारणले एस्ट्रोइडको बाटो नै परिवर्तन हुन्छ। तब एस्ट्रोइड उक्त ग्रहमा ठक्कर खाने सम्भावना प्रबल रहन्छ। वैज्ञानिकहरूका अनुसार 13 अप्रिल 2029 को एपोफिस एस्ट्रोइड पृथ्वीको अर्बिटमा चक्कर लगाइरहेको सेटेलाइटको मुनिबाट पार हुनेछ, जसलाई हामीले बिना कुनै यन्त्रको सहायताले नै नाङ्गो आँखाले देख्न सक्छौं। वैज्ञानिकहरूका अनुसार ग्राभिटेसनल की होलबाट पार हुने समय यदि यस एस्ट्रोइडको पाथ बदलियो भने निश्चित रूपमा यो क्षुद्र ग्रह पृथ्वीमा ठोकिनेछ र पृथ्वीबाट सम्पूर्ण जीवन अस्तित्व पलभरमै समाप्त हुनेछ। संयोगवश यदि 2029 को यो एस्ट्रोइड पृथ्वीमा ठोकिन विफल भए पनि यसको ठिक 7 वर्षपछि अर्थात् सन् 2036 सालमा फेरि यो पृथ्वीको ग्राभिटेसनल की होलबाट पार हुनेछ र त्यस समयमा पनि यो क्षुद्र ग्रह पृथ्वीसँग ठक्कर खाने प्रबल सम्भावना रहन्छ। दर्शकहरू, तपाईहरूलाई एपोफिस एस्ट्रोइडको बारेमा के विचार छ? कृपया कमेन्टमा अवश्य बताउनुहोला।